जस्तो खानपान उस्तै तन, जस्तो तन उस्तै मन। नमस्कार, म टीका न्यौपाने देवकोटा, भरतपुर चितवनबाट। पेसाले म नर्स र एक मोटिभेसनल स्पिकर। म एक स्वास्थ्यकर्मी र क्यान्सर विजेता पनि हुँ। आज म यहाँहरू समक्ष स्वास्थ्य सम्बन्धी एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जिन्दगीमा अरू केही गर्नुभन्दा पहिला बाँच्न र जिउन जरुरी रहेछ। खानपान र जीवनशैली भनेको हाम्रो प्राथमिक आवश्यकता, यो पुरा भयो र यो सही मात्रामा पुरा भयो भने मात्रै हामीले अरू केही सपना देख्न सक्दा रहेछौँ, हामीले अरू केही इच्छाहरू राख्न सक्दा रहेछौँ। हामीले कस्ता खानेकुराहरू खाने र कस्तो जीवनशैली जिउने भन्ने विषयमा मैले यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु, ध्यानले सुनिदिनुहोला। हामीले हाम्रो खानपान र जीवनशैलीमा केही फरक ल्याउनको लागि पाँचवटा कुरामा ध्यान दिनुपर्छ। ती पाँचवटा सिँढीमा चढ्नुपर्छ अनि मात्रै हामी सफल भइन्छ। के हुन् त ती पाँचवटा सिँढी? सर्वप्रथम हो आहार, हामीले खाने खानेकुरा। भर्खर मैले पनि भनिसकेँ, जस्तो खानपान उस्तै तन, जस्तो तन उस्तै मन भनेर। त्यसैले हामीले खानेकुराहरू छनौट गर्दा यस्ता खानेकुराहरू छनौट गर्नुपर्छ जसमा प्राण शक्ति हुन्छ, जस्तै फलफुलहरू, गेडागुडीहरू, अङ्कुरित अनाजहरू, यी सबै प्राकृतिक रूपका खानेकुराहरू हाम्रो शरीरमा सजिलोसँग पच्न सक्छन्। भगवानले हामीलाई शाकाहारी खानेकुराहरू खानको लागि भनेर बनाउनु भएको हो। के तपाईँले कहिले आफ्ना र मांसाहारी जनावरका दाँतलाई हेर्नुभएको छ? के हाम्रो दाँत कुनै पनि एङ्गलबाट मांसाहारी भोजन खाने जस्तो छ त? पटक्कै पनि छैन। हाम्रो दाँत त चपाउनुको लागि भनेर बनाइएको हो। यो चपाउनुको लागि भनेर बनाइएको दाँतले शाकाहारी भोजन खाँदा हाम्रो शरीरले सजिलैसँग लिन सक्छ। त्यसैले खानपानमा विशेष ध्यान दिनुपर्छ। अर्को छ महत्त्वपूर्ण कुरा विहार। आहारपछि विहार। विहार भनेको हिँडडुल गर्नु, आफू सक्रिय भएर बस्नु, शारीरिक कामहरू गर्नु, मानसिक रूपमा पनि क्रियाशील रहनुलाई विहार भनियो। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, मनन गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा छ व्यवहार। हामीले अरूप्रति गरिने व्यवहारहरू पनि शुद्ध हुनुपर्छ। हामीले कहिले पनि गलत व्यवहार अरूसँग गर्नु हुँदैन। गऱ्यौँ भने हाम्रो विचार पनि त्यस्तै हुँदै जान्छ, हाम्रो मन पनि त्यस्तै हुँदै जान्छ। त्यसैले सकेसम्म अरूलाई मद्दत गर्ने र मैले गर्दा कसैलाई खुसी मिलोस् भनेर काम गर्नुभयो भने पक्कै पनि तपाईँलाई खुसी मिल्नेछ। अर्को महत्त्वपूर्ण कुरा छ विचार। हाम्रो विचारमा पनि शुद्धता हुनुपर्छ। कसैप्रति रिस, डाह, बदलाको भावना यस्तो कदापि राख्नु हुँदैन र हाम्रो विचार सकारात्मक हुनुपर्छ। परिस्थिति जस्तो पनि हुन सक्छ र एउटै परिस्थितिमा हामीले भिन्न भिन्न कुराहरू देख्न सक्छौँ र हामी सकारात्मक कुराहरू लिने कोसिस गरौँ। यो कुरालाई प्रश्न पार्न अझै म भन्छु, यो लकडाउनको बेलामा कति धेरैजना बिरामी हुनुहुन्थ्यो, खाना खर्च थिएन, आफूले गर्ने कामहरू छुटेका थिए, कति पीडा थियो। तर त्यसमा पनि अरू केही नयाँ कुरा थियो, जसमा जस्तै हाम्रो यो सामाजिक सञ्जालको प्रयोग, युट्युब, फेसबुक, टिकटकहरूमा, त्यसमा आफ्नो प्रतिभा अनुसार हामीले धेरै गर्न सक्छौँ र गरिरहेका छौँ। त्यसैले हरेक प्रतिकूल परिस्थितिमा पनि सकारात्मक विचार राखेर अगाडि बढ्न सक्नुपर्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा छ अनुशासन। हामी हरेक क्षण अनुशासित भएर रहनुपर्छ। अनुशासन भनेको अरू कसैले कसैमाथि गर्ने शासन होइन, हामीले हामीमाथि गर्ने शासन हो। त्यो भनेको हामीले सेन्सेसहरूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। के मैले बोलिराखेको छु, के मैले देखिराखेको छु, के मैले सुनिराखेको छु, यो कुराहरू थाहा हुनुपर्छ। हामीले यसलाई कुन कुरा राख्ने कुन नराख्ने भन्ने कुरा हामी आफैमा भर पर्छ। त्यसैले साथीहरू, हाम्रो अनुशासन पनि सही हुनु अत्यन्तै आवश्यक हुन्छ। सन्तुलित भोजन खायौँ भने हामीलाई धेरै फाइदाहरू हुन्छन्। फेरि पनि भोजनमै फर्किन चाहन्छु, जहाँ सन्तुलित भोजन, जुन भोजनमा हाम्रो शरीरलाई चाहिने सम्पूर्ण तत्त्वहरू चाहिने मात्रामा छन् भने हामीलाई धेरै फाइदा हुन्छन्, जसमा रोग प्रतिरक्षा प्रणाली बलियो हुँदै जान्छ, कुनै अरू रोगले पनि सताउँदैन। जस्तै खानेको कमीबाट हुने रोगहरू, यो रातिमा आँखा नदेख्ने, मुखमा घाउ हुने, यो सबै हाम्रो खानेकुराको कमीको कारणले गर्दा हुने गर्छ। यस्ता रोगहरू लाग्नबाट बचिन्छ यदि हामीले सन्तुलित भोजन खायौँ भने। यसले हामीलाई तौल घटाउनलाई पनि मद्दत गर्छ साथीहरू, किनभने हामीले खाएका खानेकुराहरू सबै उपयोग हुँदै जान्छन्, सबै प्रयोगमा आउँछन् र शरीरमा थुप्रिएर बस्दैन, जसको कारणले गर्दा हाम्रो बोसो लाग्न पाउँदैन। हो साथीहरू, एकचोटि मनन गर्नुहोस् त, पहिला हाम्रा हजुरआमा हजुरबुवाहरूले खाने खानेकुराहरू कस्ता थिए त? प्राकृतिक थिए, त्यसमा धेरै रसायन मलहरू प्रयोग गरिएको थिएन। अहिलेका खानेकुराहरू भन्ने हो भने कति धेरै रसायनहरू, कति धेरै कृत्रिम सबै युज गरिएका छन् र हाम्रो शरीरले त्यसलाई पचाउन सक्दैन। हामीले प्रशोधित खाना खान अत्यन्तै रहर गर्छौँ। यी प्रशोधित खानाहरू हाम्रो शरीरको लागि कदापि ठिक होइनन्। त्यसैले साथीहरू, जति प्राकृतिक रूपमा पाइएको त्यसकै स्वरूपमा खानुहुन्छ त्यति हाम्रो शरीरले खुसी हुँदै जान्छ, हामी स्वस्थ हुँदै जान्छौँ, हामी के चाहन्छौँ जिन्दगीमा त्यही सफलता प्राप्त गर्दै जानेछौँ। त्यस्तै गरी यो आहार र निद्राको पनि अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध रहेछ। हेर्नुहोस् के रहेछ भने हामीले मिलाएर सन्तुलित आहार खायौँ भने निद्रा पनि दिनमा 2 घन्टा कम सुते पनि हामी स्फूर्त भएर फ्रेस भएर अगाडि अघिल्लो दिनमा फेरि उत्तिकै उत्तेजनाका साथ, उत्तिकै ऊर्जाका साथ काम गर्न सक्ने रहेछौँ साथीहरू। यो गुड न्युज होइन त? सोच्नुहोस् त, सबैले भनेका हुन्छन् सबैको लागि जम्मा 24 घन्टा हुन्छ, त्यही 24 घन्टाको कसरी उपयोग गर्छन् त्यही अनुसार उनीहरूको जिन्दगी हुन्छ। यो हामी सबैले सुनिरहेको कुरा हो। हो, त्यही 24 घन्टामा पनि यदि सुत्ने समय हामीले 2 घन्टा घटाउन सक्यौँ भने त्यो 2 घन्टा समयको सही सदुपयोग गरेर हामीले पाउन नसकेको लक्ष्य पाउन सक्छौँ, हामी सफलताको शिखरमा पुग्न सक्छौँ। हो साथीहरू, त्यसैले खानेकुराहरू छनौट गर्दा अत्यन्तै सन्तुलित भोजन मात्रै खाने बानी बसालौँ। अर्को महत्त्वपूर्ण कुरा छ शारीरिक व्यायाम। शारीरिक व्यायाम गर्नाले सबैभन्दा महत्त्वपूर्ण कुरा त तनावमुक्त होइन्छ हामी। शरीरमा खानेकुराहरू पच्न नसकेर, त्यसलाई प्रयोगमा ल्याउन नसकेर जुन कुरा थप त्यही बोसो बनेर बसेको हुन्छ त्यस्तो हुन दिँदैन यदि हामी नियमित रूपमा शारीरिक व्यायाम योगाहरू गऱ्यौँ भने। त्यस्तै चाहिँ हामीलाई यसले चुस्त दुरुस्त बनाउँछ, किनभने जब हामी शारीरिक व्यायाम गर्छौँ पसिना आउँछ, हामीले प्राकृतिक रूपमा नुहाउँछौँ, प्राकृतिक रूपमा हाम्रो शरीर सफा हुन्छ। त्यसपछि हामीले नुहाइधुवाइ गऱ्यौँ भने कस्तो फ्रेस फिल हुन्छ, याद गर्नुभएको छ। अत्यन्तै थाकेर आउनुभएको छ भने पनि यदि फ्रेस हुन चाहनुहुन्छ भने गएर भएको बाहिरको त्यो पसिनालाई पखाल्नुहोस्, अनि त्यसपछि त कस्तो फ्रेस मर्निङ मर्निङ फिलिङ हुन्छ। अर्को हो, हामी अस्पताल र डक्टरको वरिपरि धाइरहनु पर्दैन। कस्ता व्यक्ति धाउँछन् त अस्पतालको वरिपरि? पक्कै पनि बिरामी व्यक्तिहरू धाउँछन्। यदि हामीले सन्तुलित आहार खायौँ भने हामी बिरामी हुँदैनौँ। त्यही हामी बिरामी नभएपछि अस्पताल र डक्टरको वरिपरि धाइरहनु पर्दैन। अर्को हुन्छ मस्तिष्कलाई अझै पनि उत्तेजनात्मक राखिरहन्छ। यसले एउटा कुनै काम पुरा गर्यो भने अर्को पनि काम गरिरहने, उसलाई बस्नै मन नलाग्ने त्यस्तो हुँदै जान्छ। त्यस्तै चाहिँ हामीले जिन्दगीमा सबैलाई मद्दत गर्ने कोसिस गरौँ, सबैलाई आफूबाट केही न केही लाभ होस् त्यस्तो सोचेर हामीले व्यवहार गर्दै गयौँ भने त्यही ठाउँबाट नआउला। किनभने कतिपय साथीहरूले सोच्नु भएको होला, मैले कति गर्छु तर मलाई कसैले हेर्दैन, मैले कतिलाई कति सहयोग गरिरहेको हुन्छु तर मलाई कसैले गर्दैन भनेर सोच्नुभयो होला। त्यो सोच्न छोडिदिनुहोस्, किनभने हामीले एक ठाउँमा गरिरहेका हुन्छौँ नि, हामीले त्यही प्वालबाट आउँछ भनेर बसिरहेका हुन्छौँ कि त्यस्तो हुँदैन। कस्तो हुन्छ भने हामीले यहाँ गरिरहेका हुन्छौँ नि, अर्को ठाउँबाट हामीलाई आइरहेको हुन्छ। त्यसैले हामीले गर्न चाहिँ छोड्नु हुँदैन। अरूको भलाइ गर्न, अरूलाई प्रेरणा दिन, अरूलाई मद्दत गर्न यो छोड्नु हुँदैन, गरिरहनुपर्छ, कहीँ न कहीँबाट यो आउँछ। अर्को छ सकारात्मक सोचको विकास गर्दै जानुपर्छ। अघि मैले भनिसकेँ, सकारात्मक सोच राखियो भने मात्रै हामी जिन्दगीको सही लक्ष्य समाउन सक्छौँ। एउटै एउटै सिचुएसनलाई दुईटा व्यक्तिले दुई तरहले देख्न सक्छन्, त्यसैले हामीले सकारात्मक पक्ष नै लिने प्रयास गर्नुपर्छ।
र आफैले आफैलाई माया गर्नुपर्छ। मैले विशेषतया हाम्रा महिला दिदीबहिनीहरूलाई आग्रह गर्दछु कि आफ्नो लागि पनि समय छुट्याउनुहोस्, आफ्नो लागि पनि सोच्नुहोस्। तपाईँ पनि इम्पोर्टेन्ट हो, तपाईँ पनि महत्त्वपूर्ण हो। तपाईँले कहिले भान्सामा खाने बेलामा आफ्नो लागि भनेर छुट्याउनु भएको छ? कदापि होइन। हाम्रो के छ प्रवृत्ति, अरूले खाउन्, श्रीमानले खानुहुन्छ, बच्चा बच्चीले खान्छन् या अरू कसैले सबैले खान्छन्, मलाई त नपुगे पनि हुन्छ, यही हुन्छ हाम्रो प्रवृत्ति। यसलाई त्यागौँ। म पनि खानुपर्छ, म पनि स्वस्थ रहनुपर्छ, म बिरामी भए मेरो पनि उपचार हुनुपर्छ भनेर आफूले आफूलाई माया गर्नुपर्छ। तपाईँले आफैलाई गर्नुहुन्न भने तपाईँलाई अरू कसैले माया गर्दैन। आफूसँग जे छ त्यसैमा रमाउन सिक्नुपर्छ साथीहरू। जे छ त्यसैको सही सदुपयोग गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। मैले आज यहाँहरूलाई खानपान र आहार, खानपान र जीवनशैली बारे महत्त्वपूर्ण जानकारी दिएँ। आशा छ तपाईँहरूलाई यसले जिन्दगीमा सफल बनाउन, सही लक्ष्य समाउन र स्वस्थ रहन मद्दत गर्नेछ। फेरि पनि म यस्ता मोटिभेसनल स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु।